हरिओम। प्रश्न आएको छ, जे गर्यो उल्टो मात्रै हुन्छ। आफूले चाहिँ राम्रो गर्यो, सबैको राम्रो होस् भनेर गर्यो, मानिसहरूबाट उल्टो प्रतिक्रिया आउँछ। परिवारमा त्यस्तै हुन्छ, इष्टमित्रमा, साथीभाइमा, सबैमा त्यस्तै हुन्छ। आफू चाहिँ सहयोग गर्यो, अरूको राम्रै होस् न, भलाइ होस्, उन्नति होस् भनेर काम गर्यो, प्रतिक्रिया चाहिँ विपरीत आउँछ। किन यस्तो हुन्छ होला? किन हुन्छ भने हामीले अपेक्षा गरेका छौँ, राम्रो आओस् भन्ने इच्छा छ, आफूले राम्रो गर्ने हो, गरियो, सकिहाल्यो नि। हाम्रो काम सबैको भलाइ होस्, सबैको राम्रो होस्, उन्नति होस्, त्यसको कामना गर्ने र त्यही अनुसारको व्यवहार गर्ने हो। अब त्यसको प्रतिक्रिया स्वरूप तैँले राम्रो गरिस् है भनेर हाम्रो प्रशंसा गर्ने, यो उसको कुरा हो, मेरो होइन, मेरो हातमा छैन। अब गर्ने मानिसले प्रशंसा गर्न पनि सक्छ, नगर्न नि सक्छ, प्रशंसा गर्न नि सक्छ, ठोस लगाउन पनि सक्छ, उसको कुरा हो। अरूको हातको कुरा हामीले केही गर्न सक्दैनौँ। उसको कर्म उसको हातमा छ, मेरो कर्म मेरो हातमा छ। आफ्नो काममा रमाउनु चाहिँ सुखको आधार हो। अरूबाट अपेक्षा गर्नु दुःखको कारण हो। कुनै पनि अपेक्षा राखेर कर्म गर्यौं कि दुखी हुन्छौं। कसैले इज्जत गर्ला कि, कसैले प्रशंसा गर्ला कि भनेर काम गरेका थियो, गरेन भने दुखी हुनु पर्यो। हामीले सेवा गरेकै थिएनौं, आफ्नो स्वार्थको लागि काम गरेका थियौं, त्यसकारण दुखी भयौं। आफ्नो स्वार्थ अनुसारको प्रतिक्रिया आएन, त्यसपछि दुखी भयौं। आफ्नो कर्तव्य पूरा गरौं, अरूको कर्तव्य पूरा गर्यो गरेन उसको कुरा हो, आफ्नो कुरा गरौं, सबै दुःखबाट मुक्त भइन्छ। राम्रो गर्दैमा सबैतिरबाट राम्रो आउँछ भन्ने छैन। कहिलेकाहीँ राम्रो गर्दाखेरि पनि अपजसहरू आउँछन्। मैले सुनेको थिएँ, एकजना व्यक्ति अति नै गरिब थिए, खाने लाउने व्यवस्था थिएन, काम गर्नको लागि शरीर पनि सक्षम थिएन, अनि मागेर अरूले जे दिन्छन् त्यसैबाट गुजारा चलाउँथे। जुठो चोखो केही मतलब थिएन। भोक लागेको बेलामा कसैले फालेको जुठो खानेकुराहरू पनि खान्थे। जीवन कष्टकर थियो। एक दिन कसैले भगवानको विषयमा कुरा गरेको सुने। भगवान बडो दयालु हुनुहुन्छ, भगवानले सबैको हित गर्नुहुन्छ, भगवान अन्तर्यामी हुनुहुन्छ र परेको बेलामा भगवानले मद्दत गर्नुहुन्छ। बस भगवानलाई पुकार चाहिँ गर्नुपर्छ, प्रार्थना गर्नुपर्छ। ईश्वरसँग प्रार्थना गर्यो भने सबै आवश्यकताहरू पूर्ति हुन्छ, जीवन सहज हुन्छ। र यो सहज गराउने भगवान ईश्वरको नाम हो कृष्ण। भगवान कृष्णको आराधना गर्ने मानिस दुखी हुँदैन। वृन्दावन निवासी भगवान कृष्णको याद गर, सबै प्रकारको दुःख कष्टबाट मुक्त हौ। यो सन्देश उहाँले सुन्नुभयो। अब अर्को कठिनाई आयो। अब भगवानलाई सब दुःख त सुनाउने, आराधना पनि गरौँला, भगवानसँग पुकार गरौँला, माग गरौँला, तर भगवानसम्म पुग्नु पर्यो नि। भगवान त गोकुलमा रहेछन्, वृन्दावनमा रहेछन्। अब वृन्दावनसम्म जानलाई भाडा चाहियो, पैसा छैन। अब कसले भाडा हालिदिने र गोकुल वृन्दावन पुर्याइदिने त गाह्रो भयो। अनि उहाँले एउटा उपाय निकाल्नुभयो, एउटा चिठी लेखौँ, भगवानलाई चिठी लेखौँ। चिठीलाई धेरै पैसा पर्दैन, हवाई पत्र 25 पैसा 50 पैसामा आउँछ, त्यसैमा चिठी लेख्छु भन्नुभयो र एउटा पत्र लेख्नुभयो र हुलाकमा हालिदिनु भयो। पछि हुलाकका कर्मचारीहरू जसले चिठी छनौट गरे कहाँ कहाँ पठाउनु पर्ने हो, ठेगाना अनुसार छुट्याए, कति कुन देशको होला, कति कुन देशको होला, कुन जिल्लाको होला, सबैतिरका पत्रहरू छुट्याउँदै थिए। त्यसमध्ये एउटा पत्र हेरे र अनौठो लाग्यो। ठेगाना देखेर ठेगाना लेखेका थियो भगवान श्रीकृष्ण, भगवान श्रीकृष्ण कृष्ण कन्हैया, गोकुल वृन्दावन, इन्डिया भारत ठेगाना थियो। अब यो वृन्दावनमा कुन भगवान कहाँ लैजाने? भगवान कृष्ण भनेको छ।
भगवान श्री कृष्ण वृन्दावन निवासी, कहाँ लैजाने चिठी? अब कस्तो उटपटाङ प्रकारको चिठी आयो, खोलेर हेर्नु पर्यो के लेखेको रहेछ यसमा। भगवानको ठेगानामा, अब भगवानको त ठेगाना छैन, कहाँ लगेर दिने? हुलाकका कर्मचारीले चिठी खोलेर हेरे, चिठी पढे, बडो मार्मिक चिठी थियो। चिठीमा लेखिएको थियो, भगवान श्री कृष्ण कन्हैया वृन्दावन निवासी प्रभु, म साह्रै दुखी छु, बिहान बेलुका खाना पनि मलाई पुग्दैन, मागेर खाइरहेको छु र माग्दाखेरि पनि पेटभरि खान पाएको छैन, अरूले फालेको जुठो खानेकुराहरू खाएर जीवन धानेको छु। भगवान तपाईँ त अन्तर्यामी हुनुहुन्छ, तपाईँलाई सबै थाहा छ रे, मेरो दुःख पनि थाहा होला, मद्दत गर्नु पर्यो प्रभु, अलिकति सहयोग गर्नुभयो भने केही दिन म आरामसँग बस्न सक्छु, खान सक्छु, केही दिनको गुजारा चल्छ। अब भगवान धेरै त के मागौँ, 200 रुपियाँ पठाइदिनुहोस्, त्यति भए पनि केही दिनलाई काम चल्छ। अब तपाईँसँग पनि छ कि छैन पैसा, गाह्रो साँगुरो सबैलाई उस्तै हो। यदि मिल्छ भने भगवान धेरै होइन 200 पठाइदिनु होला, मेरो ठेगाना यो हो, यो ठेगानामा पठाइदिनुहोस्, म पैसा प्राप्त गर्छु। कर्मचारीहरूले हेरे, चिठी दया लाग्यो, चिठी पढेर कर्मचारीहरूलाई दया लाग्यो, बिचरो 200 रुपियाँ मागेको छ भगवानसँग। अनि जति पनि कर्मचारी थिए सबैले 10 रुपियाँ 20 रुपियाँ जम्मा गरे, सबैको पैसा जम्मा गर्दा 160 भएछ। ल यही पठाइदेऊ न त, जति भयो यति पठाउनु। अनि उनीहरूले 160 रुपियाँ त्यो ठेगानामा पठाइदिए। 2 महिना पछाडि अर्को चिठी आयो उही ठेगानामा, फेरि खोलेर हेरे कर्मचारीले, चिठीमा लेखिएको थियो, भगवान धेरै धेरै धन्यवाद, तपाईँले पैसा पठाइदिनु भयो, राम्रोसँग केही समय पेटभरि खान पाए, धेरै खुसी लाग्यो भगवान, धेरै धेरै धन्यवाद तपाईँलाई। तर भगवान अर्को पटक पैसा पठाउँदा हुलाकबाट चाहिँ नपठाउनु, अर्कै कुनै माध्यमबाट पठाउनु। अब तपाईँलाई 200 रुपियाँ मागेका थिएँ, तपाईँले त 200 रुपियाँ पठाएको होला, ती हुलाकका कर्मचारी चोर 40 रुपियाँ खाइदिएछन्, 160 मात्रै पठाएछन्। त्यसकारण भगवान अब पैसा पठाउँदा ब्याङ्कबाट पठाउनु। सबै काम गरेर राम्रै परिणाम आउँछ जरुरी छैन, कहिलेकाहीँ राम्रो गर्दा नराम्रो पनि आउँछ। राम्रोको अपेक्षा गर्यौं भने चाहिँ दुःखतिर जान्छौं। जस्तो सुकै आओस् न, आफूले सहयोग गर्ने हो, सहयोग गर्नु आफ्नो कर्तव्य हो, आफूले गरियो भइहाल्यो नि। आउने प्रतिक्रियाहरू त कहिले राम्रो आउँछन्, कहिले नराम्रो आउँछन्। बुझ्ने मानिसले कसरी बुझ्छ त्यसमा भर पर्छ। बुझाउन पनि सक्नु पर्यो, बुझ्ने मानिससँग बुझ्ने सामर्थ्य पनि हुनु पर्यो। सबै मानिससँग बुझ्ने सामर्थ्य पनि हुँदैन र हामीले बुझाउन सकेका पनि हुँदैनौँ। त्यसकारण नकारात्मक प्रतिक्रियाहरू आउँछन्। हामीले गरेको व्यवहारभन्दा फरक व्यवहार पाउँछौँ, तर आत्तिनुहुन्न। यस्ता घटनाहरूबाट अतालिनु उपयुक्त हुँदैन। आफ्नो कर्ममा स्थिर रहनुपर्छ। आफूले जे जसरी सेवा गरेको थियो, मद्दत गरेको थियो, अरूको कल्याणको लागि काम गरेको थियो, यसलाई निरन्तरता दिनु बुद्धिमानी हुन्छ, किनभने यसले सुख लिएर आउँछ। आफूले कसैलाई मद्दत गर्दाखेरि मनमा सन्तुष्टि हुन्छ, तृप्त हुन्छ मन, आनन्द आउँछ, परिणाम त्यही हो। उसबाट फेरि परिणाम खोज्नु यो बुद्धिमानी होइन। कसैको पनि सेवा गर्यो कि मजा आउँछ। कुनै मानिस दुःखमा छ, त्यो दुःखबाट मुक्त गराउन सकियो भने त्यत्तिकै आनन्द आउँछ, परिणाम आइहाल्यो, त्यही नै हो परिणाम। मद्दत गर्दा गर्दै जुन आनन्द आउँछ परिणाम त्यही हो। अर्को परिणाम खोज्यौँ भने हामी फेरि दुःखतिर जान्छौँ। सेवा हि परमो धर्म। हाम्रा ऋषिहरू भन्नुहुन्छ, सेवा गर्नु, परोपकार गर्नु नै सबैभन्दा ठूलो धर्म हो। सेवा नै शान्तिको मूल, सेवा नै सुख सागर, सेवा नै प्रभुको पूजा, सेवा नै भवतारक।
सेवाबाट के हुँदैन, सबै कुरा हुन्छ, तर सेवाबाट अपेक्षा गर्यौं भने चाहिँ यो सेवा भएन, यो चाहिँ व्यापार भयो। व्यापारबाट त सुख दुःख दुइटै आउँछ, किनभने व्यापारमा घाटा नाफा हुन्छ नि। व्यापार गरेपछि सधैँ नाफै हुन्छ भन्ने जरुरी छैन, कहिलेकाहीँ घाटा पनि हुन्छ। सेवा व्यापार होइन। मैले सेवा गरे त्यो बापत मैले उसबाट सम्मान पाउनुपर्छ, प्रशंसा पाउनुपर्छ, इज्जत पाउनुपर्छ भनेर अपेक्षा गर्यौं भने यो व्यापार भयो। यो आशा गर्नु नै व्यापार हो। र व्यापारमा त घाटा नाफा हुन्छ, कहिले इज्जत पाइन्छ, कहिले बेइज्जत पाइन्छ, दुइटै कुरा हुन्छ। तर सेवामा अपेक्षै हुँदैन, पाउने आशा नै हुँदैन। आशा नभएको ठाउँमा के को दुःख? यहाँ न मान रह्यो न अपमान रह्यो, केहीको पनि अपेक्षा थिएन। मैले सेवा गरेँ बस सिद्धियो। यो सेवाको प्रतीकात्मक रूपमा हाम्रा ऋषिहरूले यज्ञको निर्माण गरे। यज्ञ गरिन्छ, होम गरिन्छ। होम गर्दाखेरि चरु बनाएको हुन्छ, अन्न हुन्छ, घिउ हुन्छ, चरु होमिन्छ स्वाहा अग्निमा। अब अग्निमा होमिसकेपछि केही फिर्ता आउँछ र अब त्यो त खरानी भयो, केही काम लाग्दैन। यसै गरी मैले गरेका सबै कर्महरूलाई चरु बनाउनु पर्छ। स्वाहा, जे काम गरे स्वाहा, चरु होम दिने। यो प्रतीकात्मक रूपमा बनाइएको हो यज्ञ, होम गर्ने विधि। होम गर्दाखेरि तिल, जौ, चामल, घिउको मात्रै होम गरेर केही अर्थ छैन। यो प्रतीकात्मक हो। यसको सही अर्थ हामीले जीवनमा गरेका राम्रा नराम्रा सबै कर्महरू स्वाहा होम गर्ने, कुनै पनि प्रकारको अपेक्षा नराख्ने, उधारो नराख्ने, जे छ सबै चढाइदिए, आफू निर्भर रहने, कुनै भारी छैन। जे जति कमाई गरेको हो सबै अग्निमा होमिदिए, अब केही फिर्तै आउँदैन। आगोले त सबै जलाएर नष्ट गर्छ, खरानी बनाइदिन्छ, केही बाँकी छैन। आफूले गरेको कर्म केही बाँकी नै छैन, शेष बचेन भने अब के को अपेक्षा? यसलाई सेवा भनिन्छ। अपेक्षा राख्यौं कि दुःख? आफ्ना कर्महरूलाई, आफ्ना सेवाहरूलाई चरु बनायौं कि सुख, होम गर्दैौं कि सुख। हामी सबैलाई पनि अरूको हितमा कर्म गर्ने र अरूको हितमा गरिएका सबै कर्महरू स्वाहा, कुनै पनि प्रकारको अपेक्षा नराख्ने अवसर प्राप्त होस्। यो मंगल भावको साथमा हरिओम।